व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कृषि पाठशालामा। एउटा भनाइ छ, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु। हो, त्यही दुःखमा नआत्ती कर्म गरेकैले नवलपरासीका तिलक कंडेल आज सफल कृषकको रूपमा देशभर परिचित बनेका छन्।
पशुपालन राम्रोसँग चल्दै थियो। घर खर्च र थोर बहुत बचत भएकै थियो। तर मनमा अझै केही गर्ने हुटहुटी चलिरहन्थ्यो। त्यही हुटहुटीले नवलपरासी गैँडाकोट 8 निवासी तिलक प्रसाद कंडेललाई अहिले सफल कृषकको रूपमा स्थापित गरेको छ। 19 वर्षदेखि निरन्तर कृषि पेसा अँगाल्दै आएका कंडेल उत्कृष्ट राष्ट्रपति कृषक पुरस्कारबाट समेत सम्मानित भइसकेका छन्। कुनै बेला आफूले उत्पादन गरेको कृषि उपजले बजार नपाउँदा कृषि पेसाबाटै पलायन हुन लागेका कंडेल धैर्य गरी काम गर्ने हो भने सफलता मिल्ने रहेछ भन्ने विश्वास मिलेको बताउँछन्।
2065 सालसम्म त खासै 2063 सालसम्म त्यस्तै त्यस्तै थियो। उही अब परम्परागत शैलीबाट व्यावसायिक बन्न खोजे नि लगभग खेती गर्ने पद्धति परम्परागत चाहिँ थियो। 2063 सालमा जिल्ला कृषि विकास कार्यालयबाट यो कृषि सिँचाइ मिटरको लागि जुन सिफारिस विद्युत प्राधिकरणले सिफारिस खोज्यो, त्यतिखेर 2063 सालमा म जिल्ला कृषि विकास कार्यालयसँग आबद्ध भएँ। अनि त्यसपछि जिल्ला कृषि विकास कार्यालयबाट मैले कृषि सिँचाइको मिटर सहुलियत दरको मिटरका लागि चाहिँ अनुदानको लागि पत्र बनाएर ल्याएँ र मिटर जडान गराइयो सिँचाइको लागि। त्यसपछि जिल्ला कृषि विकास कार्यालयसँग आबद्ध भइयो र सँगसँगै त्यतिखेर व्यापक रूपमा चाहिँ मकै, हाइब्रिड मकै खेती हुन्थ्यो। दुई सिजन, एक सिजन चाहिँ धान खेती गरिन्थ्यो। र 2065 सालमा तत्कालीन जिल्ला कृषि विकास कार्यालयले नवलपरासी जिल्लाको चाहिँ उत्कृष्ट किसानमा चाहिँ मलाई पुरस्कृत गरेपछि कृषि पेसा पनि सम्मान हुँदो रहेछ भन्ने त्यति बेला मलाई ऊर्जा थपियो र मैले नितान्त कृषि पेसालाई चाहिँ अगाडि चाहिँ औलाएँ।
सुखमा नमात्तिने र दुःखमा नआत्तिने उनको स्वभावले नै आज उनको कृषि फार्म 1.5 बिघा क्षेत्रफलमा फैलिएको छ। विशेष गरी तरकारी र बेमौसमी मकै उत्पादन गर्दै आएका कंडेल बेमौसमी उत्पादन गरे बजारको समस्या कहिल्यै नआउने बताउँछन्। विदेशमा 2 महिना काम गरेको अनुभव सँगालेका कंडेल विदेशमा बगाउने पसिना स्वदेशमा गएर बगाउँछु भन्ने सोचले नेपाल फर्किएर कृषि पेसामा लागेको बताउँछन्।
अब विदेश गए पनि अर्काको दास्ती गर्नुभन्दा म आफू स्वदेशमा नै केही गर्छु भन्ने उद्देश्यले त्यस्तो महसुस भएन। मैले एसएलसी दिएपछि लगत्तै 2 महिना चाहिँ एउटा टेक्सटाइलमा काम गरेको थिएँ कम्पनीमा गएर। तर त्यहाँ कम्पनीको परिवेश, त्यहाँको चाहिँ सिचुएसन बुझ्दाखेरि यो अर्काको दास गर्नुभन्दा बरु आफ्नो सानो ठुलो जे होस् आफ्नै व्यवसाय गर्नुपर्छ भन्ने मलाई त्यही 2 महिनामा चाहिँ महसुस भयो। त्यसपछि लगत्तै मैले चाहिँ अनि दुईवटा तिनवटा भैँसीबाट चाहिँ दुग्ध व्यवसाय सुरु गरेँ। सुरुको अवस्थामा त दुधको मूल्य पनि थिएन, समय पनि त्यस्तै थियो, सबै कुराहरू सस्तो थियो। तर पहिलाको भन्दा अहिले चाहिँ राम्रो छ। अहिले कृषि पेसा पनि सम्मानजनक पेसा भएको छ, त्यसमा चाहिँ मलाई खुसी लाग्छ।
हाल उनले वर्षैभर मकै उत्पादन गर्ने लक्ष्य लिई मकै उत्पादनलाई प्राथमिकता राखी मकै खेती विस्तार गरेका छन्। त्यसैले मकै बालीमा पनि उनको मेहनत उत्तिकै छ। मकै किन्न बारीमै व्यापारी आउने गरेको उनी बताउँछन्। त्यसका अलावा बेमौसमी तरकारी खेतीलाई उनले आम्दानीको राम्रो स्रोत बनाइरहेका छन्। तरकारी फलाएरै मासिक लाखौँ आम्दानी भइरहेको छ। परिवार पालेकै छन्। लगानी र मेहनत अझ बढाउने सोच्दैछन् उनी। फरक पेसा नअपनाएकोमा रत्तिभर पचोत छैन उनलाई। बरु मलिलो माटो कङ्क्रिटले छोपिँदै गएकोमा उनलाई चिन्ता छ।
यो व्यवसाय चाहिँ कटिबद्ध भएर नितान्त गरेपछि चाहिँ राम्रो हुँदो रहेछ भन्ने मलाई लाग्छ।
तपाईँको अब अनुभवको कुरा गरौँ, 19 वर्षको अन्तरालमा धेरै उतार चढावहरू आयो होलान् होइन? त्यो उतार चढावको बिचमा कहिलेकाहीँ यो होइन मैले यो गलत पेसा अँगालेछु जस्तो कुनै समस्याहरू त्यस्तो आए कि आएनन्?
समस्याहरू त बेला बेलामा आइरहेको छन्, किन भन्दा यो नितान्त कृषि भनेको अलिकता फुर्सदै नहुने व्यवसाय रहेछ, किन समय चाहिँ एकदम नितान्त कटिबद्ध भएर लाग्नुपर्ने व्यवसाय रहेछ। तर जे होस् कुनै समय चाहिँ त्यति राम्रो नहुँदा पनि चाहिँ हतोत्साही भइएन र राम्रै भएको अवस्थामा चाहिँ फेरि हर्ष विभूतले चाहिँ मातिन पनि मातिएन। त्यसो हुँदाखेरि चाहिँ यो राम्रै छ।
उनले अहिले गोठमा गाई कम गर्दै लगेका छन्। गत साल भएको दुर्घटनामा एउटा गोडा फ्र्याक्चर भएपछि गाई स्याहार्न गाह्रो भएकोले उनले गाईको सङ्ख्या कटौती गरेका हुन्। त्यसैले उनको बढी समय अहिले मकै बाली र तरकारी खेती स्याहार्नमै जाने गरेको छ। मकै बालीमा गैँडा पसेर बाली नै सखा पारेको तितो अनुभव सँगालेका कँडेलले न त सरकारी तवरबाट क्षतिपूर्ति पाए न त गैँडाबाट जोगिने उपाय नै पाउन सके।
यो पनि स्थानीय निकायलाई हामीले पटक पटक आग्रह गर्दाखेरि स्थानीय निकायले अब यो राज्यको काम स्थानीय निकायबाट मात्रै सम्भव नहुने, हामी केन्द्रीय लेभलबाटै बजेटहरू पार्छौँ र गर्छौँ भनेर चाहिँ आश्वासन मात्रै भयो। तर यसको चाहिँ खासै केही अहिलेसम्म केही पनि भएन। अब स्थानीय निकायको निर्वाचन पनि 2 पुगेर 3 लागिसक्यो है।
गैँडाले कुन कुन बालीमा सताउँछ?
गैँडाले सबभन्दा बढी सताउने भनेको मङ्सिर, पुस, माघ, फागुन, यो 4 महिना अत्याधिक बढी सताउँछ, किन अब जाडोको मौसममा। तर सताउन यहाँ अब यो क्षेत्रमा अधिकांश अब सधैँ जसो गैँडा आउन थालिसकेको छ, 4-5वटाको हुलमै आउँछन्। र अब यो लखेट्यो पनि राज्यको नीतिअनुसार किसानहरूलाई लाने थुन्ने, अचानक गैँडा बिरामी भएर आएर चाहिँ किसानको खेतमा मऱ्यो भने जसको खेतमा मरेको छ त्यसैलाई लाने थुन्ने, यो राज्यको नीति चाहिँ यस्तो छ। र अब कृषि प्रधान देश, कृषिबाट आत्मनिर्भर गर्ने, सुखी नेपाली समृद्ध नेपाल भन्ने चाहिँ नारामा मात्रै सीमित भयो।
19 वर्षभन्दा लामो समय खेतबारीमै बिताएका तिलक फरक तरिकाले खेती गरे सफल हुनेमा कुनै दुविधा नरहेको दावी गर्छन्।